गुल्मीको मालिका गाउँपालिकाका 8वटा ओडाहरू मध्ये चालु आर्थिक वर्षमा विकास निर्माण छिटै सम्पन्न गरेर वित्तीय प्रगतिमा वडा नम्बर 3 ह्वाङदीले प्रथम स्थान हासिल गरेको छ। उसले पूँजीगत खर्च शीर्षकमा गत चैत्र मसान्तभित्रै 84% काम सकेर भुक्तानी लिई प्रथम ओडा बन्न सफल भएको हो। त्यस ओडाका ओडा सचिव ताराबहादुर घरती मगरले भन्नुभयो, आर्थिक वर्ष 2080-81 मा ओडाका लागि पालिकाबाट 29वटा योजनाहरू सम्पन्न गर्न 23,57,000 पूँजीगत बजेट विनियोजन भएको थियो। त्यसमध्ये चैत्र मसान्तभित्रै 27वटा योजना सम्पन्न गरी 84% रकम भुक्तानी लिन सफल भएका छौँ।
हाम्रो यो यस आर्थिक वर्ष यो 80-81मा जम्मा जम्मी कति 29 वडा सिलिङका 29वटा योजनाहरू थिए र त्यसको जम्मा जम्मी रकम 23,57,000 थियो र चैत महिनाको मसान्तसम्म हामीले 84% रकम भुक्तानी गरिसकेका छौँ।
बाँकी दुईवटा योजना पनि छिटै सम्पन्न गर्ने तयारीमा त्यस ओडा रहेको छ। त्यहाँका ओडा अध्यक्ष ज्ञानकुमार बुढाले भन्नुभयो, जनताले हामीमाथि जुन अपेक्षा राखेर चुनाव जिताउनु भएको थियो, जनताका त्यही अपेक्षा पूरा गर्ने गरी हामीले विकास निर्माणको काम गर्दा चैत्र मसान्तभित्रै 84% काम सक्न सफल भएका हौँ र आगामी दिनमा पनि यसरी नै काम गर्ने नै छौँ।
खास गरिकन हामीलाई जनताले जुन अपेक्षा गरेर चाहिँ हामीलाई विजय बनाएका थिए, जनताकोले अपेक्षा गरे अनुसार काम गर्ने, जवाबदेही, जनताप्रति जवाबदेही भएर चाहिँ काम गर्ने क्रममा चाहिँ हामीले चाहिँ यो 84% चाहिँ रकम भुक्तानी गरेका छौँ र आगामी दिनमा पनि त्यो हिसाबले चाहिँ काम गर्ने उत्साह जागिरहेको छ।
एक पैसा फिर्ता भएन।
फिर्ता हुँदैन।
त्यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विकास खनालले वडा नम्बर 3 वित्तीय प्रगतिमा त्यस पालिकामा प्रथम भएकोले उसलाई आगामी आर्थिक वर्षको बजेटमा प्रोत्साहन स्वरूप अन्य वडालाई भन्दा 5 लाख बढी बजेट विनियोजन गरिने जानकारी दिनुभयो।
धन्यवाद। यो मालिका गाउँपालिकाको आर्थिक वर्ष 80-81 को वार्षिक स्वीकृति कार्यक्रममा हामीले वडा नम्बर 3 ले चाहिँ सबैभन्दा बढी भुक्तानी लिइसकेको अवस्था छ, जसमा चैत मसान्तभित्रमा 84% रकम निकासा गरेर उसले आफ्नो कार्य सम्पादनमा प्रथम भएको छ र जसको कारणले हामीले आर्थिक वर्ष 81-82 को वार्षिक बजेटमा रु 5 लाख बराबरको प्रोत्साहन स्वरूप चाहिँ नयाँ थप एउटा योजना सम्बन्धित वडालाई पुर्याउने हामीले लक्ष्य राखेका छौँ।
मालिका गाउँपालिकाले स्वास्थ्यमा जनताको टोल टोल र घर घरमा पहुँच पुर्याउने गरी प्रत्येक वडामा विभिन्न रोगका विशेषज्ञ डाक्टर सहितको शिविर सञ्चालन गर्दै आएको छ। चालु आर्थिक वर्षको शिविरको वडा नम्बर 3 मा पुगेर समापन गरिएको छ। सो पालिकाले लुम्बिनी प्रादेशिक हेल्थ केयर कन्सल्टेन्सी बुटोलद्वारा दाँत मुख र गिजा रोग विशेषज्ञ सहितको निशुल्क स्वास्थ्य शिविरको समापन गरेको हो। त्यस कन्सल्टेन्सीका डाक्टर सहितका स्वास्थ्य कर्मीहरूलाई धन्यवाद दिँदै त्यस पालिका उपाध्यक्ष उपेन्द्र अर्यालले भन्नुभयो, यस वर्ष नेपाल सरकार वित्तीय आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कनमा देशभरका 753वटा स्थानीय तहहरूमध्ये मालिका गाउँपालिका तेस्रो भएको छ। 460वटा स्थानीय तहमध्ये प्रथम हुन सफल भयो। त्यसमा स्वास्थ्य क्षेत्र पनि विभिन्न सूचकमध्ये एक पर्दछ।
तेस्रो भयो, जसमध्ये स्वास्थ्यका पनि धेरै इन्डिकेटरहरू थिए।
उम्, हो।
ती इन्डिकेटरहरूलाई मिट गरेका कारणले चाहिँ हामी यो अवस्थामा पुग्न सफल भएका हौँ। यो अवस्थामा पुर्याउनको लागि सरु जस्ता मान्छेहरू, डाक्टर साहब जस्ता मान्छेहरू, नेत्रज्योति सङ्घ, हर्ट फाउन्डेसन जस्ता धेरै हामीलाई संस्थाहरूले सहयोग गर्नुभएको छ।
उम्, उम्, उम्,
विशेष गरी गुल्मी जिल्ला अलि अरू लुम्बिनी प्रदेशका धेरै जिल्लामध्ये दुर्गम जिल्ला पनि हो र दुर्गममध्ये पनि अहिले पछिल्लो समय अघिल्लो पटक गुल्मी जिल्लाको दुर्गम गाउँपालिका भनेर कालीगण्डकीलाई मानिन्थ्यो भने अहिले मालिका गाउँपालिका हो। पहुँचको हिसाबले, यातायातको हिसाबले, बाटोको हिसाबले र हरेक हिसाबले यस्तो दुर्गम ठाउँमा आएर जुन सेवा गर्नुभयो, तपाईँहरूलाई यसको कुनै वर्णन पनि गर्न सकिन्न। आउँदा पनि बिहान साह्रै गाह्रो पनि भयो, बाटो पनि अप्ठ्यारो र तपाईँहरूसँग म अस्ति पनि काठमाडौँ भएको कारणले समय दिन सकिन्न।
ठिकै छ।
अघिल्लो पटक 3 दिन त लगभग सँगै नै बसेको, आज पनि यहाँ विपदका कारणले धेरै बाटाहरू हामीले बनाएका स्ट्रक्चरहरू धेरै जाने भएको भएर म सँगै गएर मेसिनसँगै बसेर अहिले चाहिँ त्यहाँ दुई चार ठाउँमा काम लगाएर यहाँ आएँ।
उम्।
संयोग आयोगको मूल्याङ्कनमा माओवादी केन्द्रले गाउँपालिका अध्यक्ष जितेका गुल्मीका चारवटै पालिका मालिका, धुरकोट, रुरु क्षेत्र र चन्द्रकोट गाउँपालिका कार्य सम्पादन मूल्याङ्कनमा जिल्लाका 12वटै स्थानीय तहमध्ये उत्कृष्ट नतिजा ल्याउन सफल भएका छन्। चैत्र मसान्तभित्रै विकास निर्माणको काम सकेर 84% भुक्तानी लिन सफल मालिका गाउँपालिका वडा नम्बर 3 मा विजयी वडा अध्यक्ष ज्ञानकुमार बुढा पनि माओवादी केन्द्रबाटै विजयी वडा अध्यक्ष हुन्। सहकर्मी सालिक खत्रीका साथ ओझेलका खबरका लागि प्रेम सुनारको रिपोर्ट।